कार्यक्रम संयोजक समेत आजको कार्यक्रम संयोजक समेत रहनुभएका जेसी रामजी पौडेलज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। म कार्यक्रमलाई आसन ग्रहणबाटै अगाडि बढाउने अनुमति चाहन्छु। जेसी खनाल 2073 सालमा नेपाल सरकारको मन्त्री परिषदको निर्णय अनुसार लुम्बिनी प्रादेशिक अस्पताल विकास समितिको अध्यक्ष जस्तो गरिमामय पद समेत।
मनुष्य जीवनलाई सार्थकता एवं उद्देश्य प्रदान गर्दछ। कि मनुष्यको बन्धुत्व भावना राष्ट्रहरूको प्रभुसत्तादेखि सर्वोपरि छ। कि आर्थिक न्यायको सर्वोत्तम उपलब्धि स्वतन्त्र मनुष्यको व्यावसायिक स्वतन्त्रताद्वारा हुन सक्दछ। कि शासन व्यक्तिको होइन, विधिको हुनुपर्दछ। कि वसुधाको महान निधि मानव व्यक्तित्वमा निहित छ। कि मानवताको सेवा।
प्रमुख अतिथिबाट म यस स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। कृपया समयको पाबन्दीका विषयलाई लिएर एकदमै समयमा यहाँहरूले प्रस्तुति सकाउनुहुनेछ। त्यस्तै गरी मातृ शाखा भलबारीबाट पाल्नुभएका भलबारी जेसिसका इभिपी जेसी समीक्षा पाण्डेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भविष्यको अनिश्चित संसारलाई उज्यालो बनाउन र त्यही उज्यालो संसारलाई हराभरा बनाउन विक्रमसम्म 2037 सालमा पिता स्वर्गीय गंगा प्रसाद डुम्रे र माता जयचरा डुम्रेको कोखबाट जन्म लिनुभएका चुरामणि डुम्रे बादल झैं उडेका सपनालाई कपास सम्झिएर धागो बनाउने मात्र होइन, कल्पनामा उडेर आकाशमा पुगी जुन तारा टिप्ने र आफ्नो जीवनलाई त्यही सबै प्रतिबिम्ब देखाएर साँच्चै नै जुन तारा टिपेको महसुस गर्नमा माहिर जेसी डुम्रे एउटा यस्तो कस्तुरी हो जसले आफ्नो जीवनको सुगन्ध आफैले थाहा पाउने क्षमता समेत राख्नुहुन्छ।
सयपत्री इङ्ग्लिस बोर्डिङ स्कुलमा रहँदा उहाँले दिएको वर्षो उत्कृष्ट नतिजाको चर्चा नवलपरासी जिल्लामा मात्रै सीमित रहेन। नेपाल सरकार शिक्षा मन्त्रालयले 2063 सालमै निज चुडामणि डुम्रेलाई राष्ट्रिय शिक्षा पुरस्कारबाट सम्मानित समेत गरेको छ। 2063 सालको पारिवारिक वातावरणको अनुकूलतालाई मिलाएर भूपराज पराजुली र गीता देवकोटा पराजुलीका सुपुत्री रूपा पराजुलीसँग माघी विवाह गरेका जेसी डुम्रेका एक छोरी स्वप्निल डुम्रे र एक छोरा स्वरूप डुम्रे हुनुहुन्छ। पहिले आफ्नो मातृभूमिको हरेक क्षेत्र, जात जाति, भाषा भाषीसँग त्यहाँको रहनसहन पहिचान बटुल्नका लागि पूर्व मेचीदेखि पश्चिम महाकाली अनि हिमाली भेगमा पदयात्रा गर्न शौखिन डुम्रे नेपालका प्राय जिल्लाहरूको भ्रमण गरिसक्नु भएको छ भने विदेशमा विकासको चरम गतिमा गएको युएईको दुबई, आबुधाबी, शारजा लगायत प्रान्तहरू र भारतको समेत भ्रमण गरिसक्नु भएको छ। विक्रमसम्म 2071 सालमा ग्रामीण निजी विद्यालय संगठनको अध्यक्ष जस्तो जिम्मेवार पद सम्हालिसकेका डुम्रे हाल एकाडेमी स्कुल एसोसिएसन अफ नेपालको अध्यक्ष समेत हुनुहुन्छ। Transformation of life, primary teacher training, TOET JCI नेपालले आयोजना गरेको नेपाल अकादमीबाट लिडरसिप नेक्स्ट तथा बिजनेस एकाडेमीबाट समेत दीक्षित भइसक्नु भएको व्यक्तित्व डुम्रेले हाल आफ्नै एकल स्वामित्वमा रहेको ड्रिम भिजन स्कुल अफ फर्सा टिकरको कार्यकारी निर्देशक हुनुहुन्छ। साधारण सदस्यबाट जेसिसको यात्रा तय गर्नुभएका डुम्रे जेसिस अभियानका हरेक अभियन्ताहरूको मनमुटुमा आफूलाई राख्न सफल मात्रै होइन, यस शुद्धोधन जेसिसको वर्ष 2019 को लोम इभिपी कार्यकारिणी उपाध्यक्षको जिम्मेवारी समेत सफलतापूर्वक सम्पन्न गर्नुभएको छ। निज एक young dynamic energetic leader Shuddhodana Jaycees वर्ष 2020 को प्रेसिडेन्ट जस्तो गरिमामय पदमा मिति 2076 माघ 12 गतेको प्रथम अधिवेशनबाट निर्विरोध निर्वाचित हुनुभएको कुरा यस सम्मानित पद हस्तान्तरण समारोहमा सहर्ष जानकारी गराउन पाउँदा हामी हर्षविभोर छौं। जेसिसको मर्म र भावनालाई आत्मसात गर्दै प्रशस्त अवसरको बाटोमा अग्रसर गराउँदै लैजानुहुने उहाँ जेसी चुडामणि डुम्रे जेसीआई शुद्धोधन वर्ष 2020 को हिरोलाई तालीको गडगडाहटबाट एवं तमुल ध्वनिका साथ यस मञ्चको अग्रभागमा आउन विनम्र एवं नम्रताको साथ आग्रह गर्दछु।
अब यहाँहरूको माझ जेसीआई शुद्धोधन 2020 को नेतृत्व हाँक्नका लागि निर्विरोध निर्वाचित भई जेसी चुडामणि डुम्रे यहाँहरूको अगाडि हुनुहुन्छ। उहाँलाई एकचोटि शुभकामनाको गडगडाट तालीले स्वागत गर्न हार्दिक अनुरोध गर्दछु। अब उहाँलाई शपथ ग्रहण गराउने कार्यक्रम रहेको छ। म उहाँलाई शपथ ग्रहण गराउन गइरहेको छु। म
म चुडामणि डुम्रे
ईश्वरलाई साक्षी राखी
ईश्वरलाई साक्षी राखी प्रतिज्ञा गर्दछु कि
प्रतिज्ञा गर्दछु कि शुद्धोधन जेसिसको
शुद्धोधन जेसिसको अध्यक्ष पदमा
कार्यभार इमान्दारितापूर्वक
कार्यभार इमान्दारीपूर्वक कार्यान्वयन गर्नेछु।
कार्यान्वयन गर्नेछु। मेरो दक्षताले भ्याएसम्म
मेरो दक्षताले भ्याएसम्म
यस संस्थाको दर्शन र संस्थाप्रति
यस संस्थाको दर्शन र संस्थाप्रति जीवित उदाहरण बन्नेछु।
जीवित उदाहरण बन्नेछु। साथै जेसिसको विधान तथा विनियमलाई
साथै जेसिसको विधान तथा विनियमहरूलाई अङ्गीकार गर्दै
अङ्गीकार गर्दै सदैव दृढतापूर्वक कार्यरत रहनेछु।
सदैव दृढतापूर्वक कार्यरत रहनेछु।
जय जेसिस, जय नेपाल।
जय जेसिस, जय नेपाल।
बेला रहेको छ। जेसिसको गरिमा जेसिस चेनको हस्तान्तरण समारोहमा अगाडि आई सहयोग गरिदिनुका लागि भलवाडी जेसिसका पूर्व अध्यक्ष आदरणीय दाजु जेसी सन्तराम चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी भलवाडी जेसिस वर्ष 2019 अध्यक्ष जेसी सुरज दलालज्यूलाई पनि अगाडि आई सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी जेसिआई सैन्य महिनाका पूर्व अध्यक्ष जेसी विमल गेवालीज्यूलाई पनि अगाडि आउन हार्दिक अनुरोध गर्दछु। यसै गरी जेसिआई सैन्य महिनाका संस्थापक अध्यक्ष रामप्रसाद अधिकारीज्यूलाई अगाडि हार्दिक अनुरोध गर्दछु। भलवाडी जेसिसका मातृशाखाका पूर्व अध्यक्ष जेसी सन्तराम चौधरीलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु।
सबै अटिने मन, सबै भेटिने आँगन, देशको एउटा साझा छाता, यो हो देशी जीवन।
हेलो, धन्यवाद रिटर्निङ कमिटीका मेम्बर जेसी गोविन्द पङ्गेनीज्यू। मैले सम्बोधनलाई सूचित रूपमा राख्न चाहेँ किनभने हामीसँग समयको पाबन्दी एकदमै न्यून भएको कारणले गर्दाखेरि र मलाई आज हामीले यो पद हस्तान्तरण कार्यक्रममा तिनवटा पद मैले आफूले नोमिनेट गर्नुपर्ने हुन्छ तत्कालै, त्यसपछि मात्रै हामी शपथ ग्रहणको अगाडि बढ्न जाने भएको हुनाले हामी विधिको चाहिँ परम्परालाई हामीले मान्नुपर्ने भएको हुनाले विशेष गरेर मैले मेरो आफ्नो तिनवटा पदहरू महासचिव, कोषाध्यक्ष र जेएलसी तिनवटा पदहरू हुन्छन्। र सबैभन्दा पहिला महासचिवमा मैले हाम्रो वर्ष 2019मा उपाध्यक्षको जिम्मेवारी हासिल गर्नुभएकी जेसी सीमा भट्टराईलाई मेरो यो वर्ष 2020को कार्यकालका लागि महासचिव पदमा मनोनयन गरेको कुरा सहर्ष जानकारी गराउन चाहन्छु। त्यसै गरी जेएलसी पदमा कानुनी सल्लाहकारको रूपमा, मेरो कानुनी सल्लाहकारको रूपमा मैले जेसी जुन चाहिँ कार्यकारिणी उपाध्यक्षको रूपमा उहाँले आफ्नो जिम्मेवारी सफलतापूर्वक सम्पन्न गरिसक्नु भएको छ 2019मा, रामजी खाँडो पौडेल, सरी जेसी रामजी पौडेल, जेसी रामजी पौडेलज्यूलाई जेएलसीको रूपमा मनोनयन गरिएको कुरा बेहोरा अवगत गराउन चाहन्छु। त्यसै गरी कोषाध्यक्ष पदमा उपाध्यक्षको पद सम्हालिसक्नुभएका वर्ष 2019का उपाध्यक्ष जेसी मुकेश कुवारज्यूलाई मैले कोषाध्यक्ष पदमा मनोनयन गरेको बेहोरा अवगत गराउन चाहन्छु। धन्यवाद। जय जेसी।
र सम्पूर्ण पदाधिकारीज्यू तथा मनोनयन भर्खरै मात्र मनोनयन हुनुभएका सदस्यज्यूहरूलाई नवनिर्वाचित अध्यक्षले शपथ ग्रहण गराउने कार्यक्रम रहेको छ। सोको लागि नवनिर्वाचित अध्यक्षलाई हार्दिक अनुरोध गर्दै शपथ ग्रहण गर्ने साथीहरूलाई आफ्नो बायाँ हात माथि गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र सम्पूर्णलाई उठेर सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
म पुनः फेरि पदको शपथको लागि अगाडि बढाउन चाहिरहेको छु। म ईश्वरलाई साक्षी राखी प्रतिज्ञा गर्दछु कि शुद्धोधन जेसिसको आफ्नो पदमा कार्यभार इमान्दारीपूर्वक कार्यान्वयन गर्नेछु। मेरो दक्षताले भ्याएसम्म यस संस्थाको दर्शन र संस्थाप्रति जीवित उदाहरण बन्नेछु। साथै जेसिसको विधान तथा विनियमहरूलाई अङ्गीकार गर्दै सदैव दृढतापूर्वक कार्यरत रहनेछु। जय देश, जय जेसिस। धन्यवाद।
धन्यवाद छ अध्यक्षज्यू। र अब सम्पूर्ण जेसिआई शुद्धोधन 2020 का नवनिर्वाचित अध्यक्षज्यूलाई जेसिआई शुद्धोधनका संस्थापक अध्यक्ष जेसी रमेश खनाल ज्यूले यस सभाको सभा अध्यक्षको स्थानमा आसन ग्रहण गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस सँगसँगै शुद्धोधन जेसिसका संस्थापक अध्यक्ष कार्यक्रमको अन्तिम अन्तिम घडीमा आइपुगेका छौँ र मैले पाएको जिम्मेवारी शुद्धोधन जेसिसको प्रथम शाखा अधिवेशनको नतिजा यहाँहरूमाझ प्रस्तुत गरेँ र यहाँ उपस्थित सम्पूर्ण माझबाट।
बालकृष्ण खाँडज्यूलाई अनुरोध गर्दै आफ्नो प्रमुख अतिथिको मन्तव्य समेत अनावरण गरे पश्चात सोही स्टेजबाट आफ्नो मन्तव्य समेत राखिदिनुको लागि म यो चेयर हार्दिक अनुरोध गर्दछु।
एउटा घर चलाउने व्यक्तिले देश चलाउन सक्छ, जसले खुद आफ्नो घरै चलाउन सक्दैन त्यसले कसरी देश चलाउँछ भन्नुहुन्थ्यो उहाँले। त्यही कारणले म समग्र राजनीतिक साथीहरूलाई, नेताहरूलाई, कर्मीहरूलाई आग्रह गर्न चाहन्छु, अब सायद नेपालमा नयाँ जिम्मेवारीको हस्तान्तरणको युगको सुरुवात हुन थालेको छ। म जेसिस मित्रहरूलाई पनि भन्न चाहन्छु, अब जेसिस मित्रहरूले देश चलाउने बेला आउँदैछ, जेसिस मित्रहरूले प्रदेश चलाउने बेला आउँदैछ, जेसिस मित्रहरूले गाउँ चलाउने बेला आउँदैछ। किन एउटा जेसिसको संस्थालाई राम्ररी व्यवस्थापन गर्न सक्ने मान्छेले अवश्य पनि मुलुकको विकास गर्न सक्छ भन्ने विश्वास हामीले लिएका छौँ।
जेसिआईको कार्यक्रम धेरै नै राम्रो र महत्त्वपूर्ण भूमिकाहरू हुन्छ। जेसिसले जहिले पनि नयाँ युवा वर्गहरूलाई एउटा जोस र जाँगरको साथ हर्ष उल्लासमै एउटा सामाजिक कार्यमा सङ्गठित गर्दै नेतृत्व विकासको गर्दै हरेक विकासका योजनाहरूमा टेवा पुर्याउँदै आएको छ। शिक्षा स्वास्थ्यमा पनि धेरै नै महत्त्वपूर्ण भूमिका खेलेको छ र आज यो शुद्धोधनमा 2018 देखिबाट सुरु भएको अहिले 2020 मा पुग्दा धेरै नै हर्ष उल्लासका साथ यहाँका युवाहरू अगाडि बढेको अवसर छ र यो नयाँ नयाँ भर्खरै जन्मिएको जेसिआईले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ र अब आउने दिनहरूमा यस जेसिआईले अझ पनि समाजमा नयाँ नेतृत्वको साथसाथै हरेक विकासमा टेवा पुर्याउनेछ भन्ने आशा र भरोसा राखेको छु।
सबैमा मेरो तर्फबाट हार्दिक बधाई छ, शुभकामना छ र हाम्रो शुद्धोधनको जेसिसलाई यहाँसम्म महत्त्वपूर्ण भूमिका निर्वाह गरी ल्याइ पुर्याउने सम्पूर्ण पदाधिकारीहरू म मेरो तर्फबाट हार्दिक धन्यवाद छ र यहाँसम्म ल्याइ पुर्याएको जुन उहाँहरूले भूमिका निर्वाह गर्नुभयो, यो सानो मेहनतले बनेको चाहिँ पक्कै होइन, मेहनत राम्रै गर्नुभएको छ, त्यसको लागि हार्दिक धन्यवाद पनि छ। आदरणीय महानुभावहरू, हामीले आज यो शुद्धोधन गाउँपालिकामा जेसिसको जुन प्रकारले आज एउटा यो सभ्य र भव्य पदस्थापन कार्यक्रममा सहभागी भएका छौँ र यहाँ आइसकेपछि हामी सबैले धेरै कुराहरू सिकेका पनि छौँ।
यङ एनर्जेटिक लिडर, डाइनामिक लिडर हुनुहुन्छ रमेश खनालज्यू। उहाँको यो जुन गरिमामय जुन अवस्थाबाट क्रिएसन गरेर हामीलाई आज जसरी अगाडि बढाउने क्रममा प्रेरित गर्नुभएको छ, उत्प्रेरित गर्नुभएको छ, भोलिका दिनमा उहाँ स्वाभाविक रूपमा इमिडिएट पास्ट प्रेसिडेन्ट आइपिपीको रूपमा रहँदाखेरि हामी सँगै रहनेछौँ, बोर्डमै रहनेछौँ। त्यो बोर्डमा रहिरहँदाखेरि पनि मैले सधैँ त्यो सहयोग, सुझाव र सल्लाह पाउने आशाका साथ यो मायाको चिनो 2019को बोर्डका सम्पूर्ण साथीहरूको तर्फबाट उहाँलाई ग्रहण गर्न अनुरोध गर्दै यो आजको कार्यक्रमलाई औपचारिक रूपमा समापन भएको घोषणा गर्नुभन्दा पूर्व सम्पूर्ण अतिथिज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, विभिन्न स्कुलमा पछाडिका विद्यार्थी भाइ बहिनीहरू जसले नृत्यमा अत्यन्तै राम्रो प्रदर्शन गर्यो, बिहानदेखि अहिलेसम्म बसिरहेका छौँ, खाजा खाने अवस्था के कसो भयो, खाजा खाएर सबै विद्यार्थी भाइ बहिनीहरू अनुशासित ढङ्गले खाजा खाइसकेपछि आफ्नो विद्यालय वा घरतर्फ लाग्नका लागि प्रेरित गर्दै यो मायाको चिनो मैले वर्ष विजय सर प्लिज क्यामेरा, यो मायाको चिनो मैले हाम्रो अध्यक्षज्यूलाई मैले यो मायाको चिनो हस्तान्तरण गर्दै पुनः यो कार्यक्रम आज औपचारिक रूपमा यसरी समापन भएको घोषणा गर्दै यो माला र यो जिम्मेवारीलाई मैले पूर्ण रूपमा प्रतिबद्धता गर्ने प्रतिबद्धता समेत प्रकट गर्दै, किनभने हामीले प्रतिबद्धता व्यक्त गर्नुपर्छ। यो मेरो स्पिच नै प्रतिबद्धताको स्पिच हो। त्यसले गर्दाखेरि यो प्रतिबद्धता मैले तपाईँको सामु मैले आफूले व्यक्त गर्दै आगामी दिनमा तपाईँको साथ, तपाईँको सल्लाह, तपाईँको सुझाव मैले दिनानुदिन जहिले पनि मैले चाहिँ आशा गरिरहेको छु। त्यो खालको आशालाई विश्वासमा परिणत गर्नुहुनेछ भन्दै हामी दुवैजना यस मञ्चबाट बिदा हुन चाहन्छौँ।